भन्दाखेरि मेरो बाह्र चाहिँ खतरा बनिदिरह हौ। साथीहरू, मेरो बाह्र पनि अब आधा आधी भयो। आजको बाह्र चाहिँ दामी भयो, चित्त बुझ्यो। ए देख्न सक्नुहुन्छ आजको बाह्र। नमस्कार, झोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल र टाइटलबाट थाहा पाइसक्नु भएको छ। आजको मेरो भिडियो चाहिँ विशेष एकदम स्पेसल रहेको छ कि साथीहरू, के भन्ने भन्दा आज चाहिँ मैले हाम्रो संस्कार संस्कृति चलन चल्ती अनुसार मेरो के अरे हरेक चाड पर्वको आफ्नै विशेषता हुन्छ। त्यही अनि जसरी दसैँ, बडा दसैँमा चाहिँ आफूभन्दा ठुला बडाको हातबाट टिका, जमरा र आशीर्वाद थाप्ने एउटा प्रचलन रहिआएको छ भने, अनि तिहार यानि कि भाइटिकाको चाहिँ विशेष गरी अब दिदीबहिनीको हातबाट दाजु भाइलाई टिका, सप्तरङ्गी टिका लगाएर उहाँहरूको दाइ भाइहरूको एकदम सुस्वास्थ्य र दीर्घायु र ऐश्वर्य प्राप्त गरून् भन्ने एउटा वचनबद्धताका साथ टिका लाउने, एक आपसमा दुःख साट्ने एउटा चलनै छ भन्नाले एउटा संस्कार छ। त्यही संस्कार अनुसार फरक फरक भूगोल, फरक फरक ठाउँ अनुसारको आफ्नो चलन चल्ती हुन्छ भने सबै जतिजना दिदीबहिनी छ, जतिजना दाजुभाइ छ नि, त्यो सबैले कसैले चाहिँ एकै पालो नगरिकन एकमुष्ट रूपमा लगाउने चलन हुन्छ भने कुनै ठाउँमा चाहिँ पालो गर्ने, अहिले चाहिँ मेरो पालो छ भने अर्को चाहिँ कान्छीको, अर्को साल जेठीको, त्यसरी पालो गर्दै जान्छ नि। त्यही भएर मेरो चाहिँ यसपालि थिएन, मेरो बहिनीको पालो थियो। तर पनि अब एउटा चलन छ नि बहिनी हाम्रो भन्नाले सालभरिको चाड पर्व, औँसी, पूर्णिमा, तिथि मिति, जे जे तिथि मिति हुन्छ त्यो तिथि मितिहरूमा एउटा माइतीले चेलीबेटीलाई हरेक अब खाना खाने बोलाउने खुवाउने चलन छ भने विशेष गरी तिहारमा चाहिँ चेलीहरूले माइतीलाई खुवाउने चलन हुन्छ नि त, हुन्छ हाम्रोतिर, सायद हजुरहरूकोतिर पनि होला। र त्यसैले मैले टिका नभए नि दाइ भाइलाई अनि मेरो ठुल्दाई अनि अरू ठुल्दाई अनि क्षेत्रपुर लालबहादुर दाई, मेरो ठुल्दाईको नाम डम्बरसिंह थापा, अनि भाउजू अनि बुहारी अनि जो मसँग नजिक छ भन्नाले चितवनमा भन्नाले तालमेल मिल्छ, मेसो पर्छ, तह पर्छ, उहाँहरूलाई मात्रै मैले बोलाएकी थिएँ। अनि जे होस् रमाइलो भयो, मजा भयो। दाईहरूसँग भलाकुसारी गर्न पाइयो। अनि एकछिन दाईले कराउनु भयो पनि, तैँले वर्षै पछि टिका लाउँदा ठिकै छ, केही हुँदैन, अरू बेला खुलाउनु पर्दैन। मलाई चाहिँ के जस्तो लाग्छ भन्दाखेरि एउटा वर्ष दिनभरिमा हामी माइतीको घर खान जान्छौँ भने एक वर्षमा एकचोटि हामीले खुलाउन पाउनु नै हाम्रो अधिकार हो नि एउटा। त्यसमा हाम्रो खुसीको कुरा, हामीलाई खुसी पनि अधिकारको कुरा पनि हो एउटा खुलाउने। साथीहरू, मेरो भिडियो चाहिँ अन्तसम्म हेरेर साथ सपोर्ट गर्नुहोला र मेरो भिडियो चाहिँ अन्तसम्म हेर्नुपर्छ है त।
सके है। मेरो टिका चाहिँ यसपालि मेरो पालो थिएन, बहिनीको पालो थियो। बहिनी खैरेनी बहिनीको पालो थियो, केसरी बहिनीको केसरीले लगाइदियो। अनि अब टिका।
नभए नि दाइ भाइलाई वर्ष दिनभरि दाइ भाइको घर चाडबाडमा खाएर औँसी पूर्णिमा हरेक तिथिमा दाइ भाइको घर गएर खाइन्छ त। अब सालमा एकचोटि त जसरी नै कि एउटा हाम्रो रीतिरिवाज संस्कार हो नि त। त्यही भएर दुतिया भोलि शनिबारको दिन दाईहरूलाई खुवाउने भनेको रोटी चाहिँ बिग्रेर जात्रै भयो। के गर्नु ल हेर्नु है, रोटी चाहिँ बिग्रेर जात्रै भयो के साथीहरू। यो सर फुल्लेन के, यसो भइदियो, के भयो भयो रोटी रिस उठिरहेको, नत्र त यो पुरै सरर फुलेर कस्तो राम्रो हुन्थ्यो नि। फुल्लेन रोटी, के बिग्रियो बिग्रियो तालले बिग्रियो, ताल पनि बिग्रियो, ताल पनि। ल झ्याउ लाग्यो, मिले भए मजा हुन्छ त। रोटी बने पो जाँगर त छ हौ, बनेन रोटी। रोटी पेन्डुलुम बन्यो पेन्डुलुम, एकातिर फुल्लिने एकातिर नफुल्लिने भएको के कारणले हुन्छ हौ साथीहरू? हजुरहरूको चुन्ना यस्तो रोटी भएन कि के भयो भयो, रोटीले मार खुलायो मार खुलायो। त्यसो छ मलाई पसिना नि छुट्यो, तर रोटी त यस्तो के हो यस्तो बनेको, गिद्धले छेरेको रहेछ बाबा रोटा त के हो यस्तो गइरहेको भयो बस। भएन हौ रोटी त भएन, दिक्क लाग्यो कसलाई देख्दाखेरि। अहिले त हुन्छ कि जस्तो लाग्छ, हुँदैन। अर्को त बन्छ कि जस्तो लाग्छ, बन्दैन हौ। सरर फुले पो आनन्द हुन्छ रोटी नि। चुट्टियो कस्तो हुन्छ थाहा छैन। ए लुगा स्याहार्न नि धौ भयो हौ। जति फैलाउन सक्यो उति राम्रो हुन्छ भन्छन् बाह्र फस फस हुने, खाँदा नि मजा हुन्छ नि त। तर कस्तो हुन्छ थाहा छैन। कस्तो हुँदाखेरि झुक्किँदाखेरि चाहिँ बन्छ है बाह्र, यति मिठो दामी बन्छ। तर आज के हुन्छ थाहा छैन हौ, थाहा छैन आज के हुँदैछ। हिरा हालेको बाह्र के हुँदैछ। बाह्र बनाउन चाहिँ यहाँ नुन पानी चोप्नुपर्छ क्या साथीहरू। हल्का नुन राख्ने, आफूले जति खानु मन लाग्यो त्यति।
बेलुकी नै हल्का फेटेर राखेको थिएँ, तर कस्तो हुन्छ थाहा छैन। बनाउन त दामी राम्रो बनाउने भन्ने कोसिस हो, प्रयास हो, तर खोइ जन्मीदेखिको बला हुँदा नि हुन्न हौ। भइभरको बल लाउनु पर्छ हौ यो बोल्न त। हेरौँ कस्तो हुन्छ। थकिरहेको। ल साथी, मेरो चाहिँ ब्राउनी बनिसके है यहाँ। अनि यहाँ पापड नि यहाँ ओसिन्छ भनेर मैले प्लास्टिकमा हालिसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ बाह्रको बारी हेरौँ, टेस्ट गर्नु पर्यो कि कतिको भयो। यसरी खसायो भने सरर उत्रिन्छ के। खोइ उत्रिनु त उत्रे साथीहरू, हुन्छ हुन्न है, ट्राई नहान्नु कस्तो हुँदो रहेछ। आमामामा, त्यस्तो गाह्रो भयो के, ठाउँ साँघुरो भएर। स्टोर रुममा के के हो के के छ यहाँ। अब म फर्स्ट बाह्र हाल्न कोसिस गर्ने, कस्तो हुन्छ। गिलो भएछ कि धेरै। म चाहिँ यो अर्को एउटा ट्रिक गर्छु गोलो बनाउनुको लागि। यस्तो गरेर टक्क कस्तो हुँदो रहेछ हेरौँ। गोलै हुन्न कि साथीहरू मेरो त। ल हालेँ मैले, ए बाह्र हालेँ, कस्तो हुँदो रहेछ। झम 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 ठुलो ठुलो पातलो गराएर हाल्ने, कतिको ऊ हुँदो रहेछ। ऊ फुल्न त फुलेछ साथीहरूले, तर कस्तो हुन्छ है देख्न सक्नुहुन्छ। 2081 सालमा मेरो तिहारको बाह्र, 81 सालको तिहारको दुतियाको बाह्र। विशेष हाम्रो परिकार भनेको सेलरोटी र यो बाह्र हो कि मगरहरूको दाइ भाइलाई खुवाउने बाह्र चाहिँ बब्बालै बनेछ हौ बन्न त। कस्तो हुन्छ हेरौँ। सेप मिलेन क्या, देख्न सक्नुहुन्छ। सुल्ल खसिरहेको क्या, दामी बन्यो साथी बाह्र त। सेल चाहिँ बनेन, बाह्र चाहिँ खतरै बन्यो, राम्रो लाग्यो मलाई, चित्त बुझ्यो बाह्र चाहिँ।
तर सेल चाहिँ भएन भने जस्तो भएन, तेल चुयो के, एकदम ढिला हुन्छ नि त साथीहरू बाह्र पकाउन त फेरि हजुरलाई थाहा छ कि छैन। सानो आँच बनाउनु पर्छ नि, ढिला हुन्छ, फेरि भित्र काँचो भयो भने त मिठो हुँदैन नि त, डाइरिया लाग्न सक्छ काँचो पस्यो भने। बिस्तारै कम आँचमा पकाउनु पर्ने हुन्छ, एकदम मिठो हुन्छ, मिठो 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 मिठो। ल अब चाहिँ गयो कडाइमा गयो। ल ठिक छ, बाह्र चाहिँ खत्म सुरु गर्नु पर्यो। सुरु त होइन, आधा आधी भइसक्यो। ए सजिलो चाहिँ यसरी हुँदो रहेछ साथीहरू। ए सर छ्या, कस्तो मिलेन च्यात्तिन आँट्यो त। ए ओ च्यातियो। ब्याट्री पनि लो भएछ। के गर्नु, गिलो गिलो हुँदै गएछ कि दोस्तीहरू। ओ कति चाँडो रातो भइगएको हो साथीहरू। ल बाह्र पनि अब आधा आधी भयो। आजको बाह्र चाहिँ दामी भयो, चित्त बुझ्यो। ए देख्न सक्नुहुन्छ आजको बाह्र डुन्डु जत्रो जत्रो भयो। साथीहरू म चाहिँ अब झिलिङ्गा बनाउनु लाएँ। झिलिङ्गा र बाह्र बनाउने हो। बल्ल तात्दैछ नि त, अघि तातेको नतातेको, अघि त नतातेरै फुल्दै नफुलेको नि त। अब व्हाइट कलर, अन्त फक फक फुल्यो नि त। अब पिङ्क कलर, अब चाहिँ रेड कलर। ढिला भइसक्यो साथीहरू, 4, आज त 3 बजे उठ्छु भनेको त 3:45 भइसक्यो रहेछ। तर मैले लगभग घरको पूजासुजा पुरै भ्याएँ, घर पोछपाछ गरेर पूजासुजा सब भ्याएँ। अब चाहिँ पकाउन दनादन दनादन पकाउँछु। अब 10-11 बजीभित्र चाहिँ म रेडी, खाना रेडी हुनुपर्छ। मेरो ठुल्दाइ त फेरि एकदम चड्का हुनुहुन्छ नि, ए छिटो गर छिटो ढिलो भयो भन्न आउनुहुन्छ नि अहिले ठुल्दाइ, मेरो ठुल्दाइले।
प्राउन झिलिङ्गा, अनि यहाँ चाहिँ पापड छ साथीहरू। पापड ओसिन्छ भनेर यसरी राखेको र अरू प्रविधि चाहिँ अनि यसलाई राख्ने के के हुन्छ मलाई थाहा भएन। मेरो आइडिया चाहिँ यो हो है। यो साथीहरू मेरो बाह्र चाहिँ खतरा बनिदिरहेको हौ, क्या फुलिएको हौ, मजा लाग्यो। र हिजो सेल बनाउँदा चाहिँ एकदम अल्छी लागेको, बाह्र चाहिँ जाँगर चले हेर्नु होला। ल बाह्र पाक्दैछ मेरो। त्यो तेल घट्दै गएपछि चारवटाभन्दा बढी हटाएन कि देख्न सक्नुहुन्छ। बाह्र त खतरा भयो कि साथीहरू, तर सेल चाहिँ बिग्रियो। दिक्क लाग्यो सेल बनाउँदा, बाह्र बनाउँदा त मजा लाग्यो। यो चाहिँ अलिक पकाउनु पर्छ के होला, ठुल्ठुलो भएर ऊ भयो क्या। एकछिन 2-3 मिनट पकाइयो, ठुलो जस्तो भयो क्या, ठुलो भएर भित्र काँचो भयो। ल भयो, खोइ भयो। ओ सानो मिठो छ छैन? तिमी त मोटाउनु थालेछ नि त, कुसुमलाई टप्छ के हो बाबु
43 kg.
है?
35-40 केजी पर्छ।
कन्ट्रोल गर्नुपर्छ। के मार्दिन नि अब, त्यो मात्रै पाक्यो होला, टेस्ट गर्नु नानी।
सानो आउनु यता खानु।
पोल्दै खाँदै गरिरह अन्त।
बाह्र
आगो मिलेन।
हिजो बाहिर गयो।
बाहिर भन्नाले अब पातमा लिएर आउँदाखेरि।
हस् त साथीहरू, आजको मेरो भिडियो पनि यहीँ अन्त गर्छु। र के कस्तो लाग्यो मेरो दुतियाको भिडियो कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ। र राम्रो लागे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि नराम्रो लागे चुपचाप लाएर जान नि सक्नुहुन्छ है त, अरू केही होइन। जे जस्तो भए पनि हजुरहरूले अहिलेसम्म मेरो भिडियो मन पराएर हेरिदिनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अनि यसरी नै सधैँभरि मलाई साथ दिँदै गर्नु होला है त। हस् त, बाई बाई, गुड नाइट।